तानेर सिमेन्ट बोकेर नै हुन्छ। र मेरो योग्यता भनेको तपाईँको चाहिँ नै हिजोदेखि म किन पढिनँ भनेदेखि हाम्रो देशका भ्रष्ट दलालले हाम्रो गाउँठाउँमा स्कुल नबनाइदिएको कारणले गर्दाखेरि म कम्ती पढेर विदेशमा तपाईँको चाहिँ नै आफ्नो छिमेकी राष्ट्रमा एउटा 17 वर्षदेखि भनौँ न बन्दुक मात्रै म चलाउन जाने, त्यो किन गएँ त म भन्दाखेरि हिजोको हाम्रो भ्रष्ट दलाल जति पनि हुनुहुन्थ्यो उहाँहरूले हाम्रो गाउँठाउँमा शिक्षादेखि लिएर तपाईँको चाहिँ नि जति पनि हाम्रो स्वास्थ्यहरू हुन्छ विकास नगरेको कारणले गर्दाखेरि हामी पछाडि परेको कारणले गर्दा सबैलाई म समग्रमा यहाँ स्टेजमा आसन हुने जति पनि हाम्रो सरहरू र जति पनि मैले मान्नुपर्ने दाजु बाउ आमा बुवा बाजे बजू सबैलाई समग्रमा म ज्ञानु चाम्लिङ हौवा नमस्कार सेवा हुन चाहे। आज हामी भानुचोकमा हाम्रो मुटु भानुचोकमा किन हामी उपस्थित छौँ त भन्दै गर्दाखेरि यो देशलाई परिवर्तन गर्नको लागि र यो देशको विचार बोक्नुहुने र यो देशको हाम्रो देशभक्त जो पनि हुनुहुन्छ हाम्रो मेयर हर्कराज साम्पाङजी हुनुहुन्छ। हामी जति पनि श्रमदाताले उहाँलाई श्रम महागुरु भन्ने गर्छौँ, म चाहिँ श्रम महागुरु भन्ने गर्छु र हजुरहरूले चाहिँ श्रम पिता भन्ने गर्नुहुन्छ र उहाँ भनेको तपाईँ चाहिँ हाम्रो एउटा मार्गदर्शन देखाउनु हुने एउटा हाम्रो श्रम महागुरु हो र श्रम पिता भन्ने गर्छु म। किनकि हामीलाई जुन टिचरले पढाउनुहुन्छ उहाँहरूलाई त हामीले गुरु नै भन्नु पर्यो होला नि त। जो बाबुआमाले हामीलाई जन्म दिनुभएको छ उहाँहरूलाई त बाबुआमा नै भन्नु पर्यो होला नि त। कतिले भन्नुहुन्छ म श्रम पिता मान्दिनँ र कतिले भन्नुहुन्छ श्रम महागुरु म मान्दिनँ। उहाँहरूले मान्नु पनि पर्दैन, किनभने उहाँलाई टिचर पनि गर्नु भएको छैन, उहाँहरूलाई जन्माउनु भएको छैन भनेदेखि तपाईँ चाहिँ जसले हामीलाई जन्म दिनुभएको छैन उहाँहरूलाई हामीले बाबुआमा भन्नु त सुहाउँदैन नि त होइन। तर उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी धरानवासी हौँ, नेपाली हौँ। हामी यो ठाउँमा किन हामी पैदा भएको छौँ? हामी तपाईँ चाहिँ पैदा भइसकेपछि एउटा इतिहास छोडेर जानुपर्छ भन्ने त उहाँहरूलाई पनि थाहा छ। र हामी धरानवासी जति पनि हाम्रो श्रमका मनका धनीहरू हुनुहुन्छ उहाँहरूसँग हामी मिलेर हाम्रो श्रम महागुरुले जुन मार्गदर्शन देखाउनु भएको छ त्यो मार्गदर्शनले हामीले तपाईँ चाहिँ 98 डेजमा हामीले यो देशमा जति पनि हामी नेपाली भाषी छौँ हामीले वर्ल्ड रेकर्ड राखेर तपाईँको चाहिने भनौँ न सबै नेपाली भाषीलाई हामीले चिनाएका छौँ। भन्दै गर्दाखेरि जो हाम्रो धरानमा हुनुहुन्छ उहाँहरूले हामीलाई केही विरोध गर्नुहुन्छ, विरोधीहरूलाई पनि हामी समेट्ने गर्छौँ, तर उहाँहरूको लागि पनि हामीले एउटा नाम राखिदिएको छौँ। उहाँहरू पनि तपाईँ चाहिँ नेपाल छोडेर बाहिर जाँदै गर्दाखेरि तपाईँहरूले त 98 डेजमा काम गरेर तपाईँहरूले वर्ल्ड रेकर्ड ग्रिनिज बुकमा नाम राख्नुभएको छ नि त भन्दै गर्दा उहाँहरूको पनि त छाती चौडा हुन्छ नि त। त्यतिखेर चाहिँ तपाईँ चाहिँ म नेपाली हो मात्रै भन्ने होइन। यतिखेर अब समय आएको छ हामी नपछताउँ, किनभनेदेखि हिजो देखिहाल्नु भएको छ तपाईँहरूले यहाँदेखि काठमाडौँको दूरी कति टाढो छ। विषम परिस्थितिमा जेनजी आन्दोलनमा जेनजीहरूलाई म सल्युट गर्न चाहन्छु मेरो तर्फबाट, किनभनेदेखि जेनजीहरूले तपाईँको चाहिँ अलिक धेरै ठाउँ देशमा तपाईँको चाहिँ देश परिवर्तन गर्नको लागि जेनजीहरूले आन्दोलन गरेको छ, तर नेपालमा जस्तो तपाईँको चाहिँ सबैभन्दा छिटो जेनजीहरूले आन्दोलन गरेर पनि तपाईँ चाहिँ सरकारलाई तपाईँ चाहिँ ढाल्ने भनेको नेपालको जेनजीहरू मात्रै सबैभन्दा छिटो हो। किनभनेदेखि तपाईँ चाहिँ जेनजीहरूले जुन विषम परिस्थिति ल्याउँदै गर्दाखेरि त्यतिखेर हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू मात्रै एउटा साहसी कि एउटा आफ्नो परिवार त्यागेर आफ्नो जनता र देशको मायाको लागि तपाईँ चाहिँ काठमाडौँमा पुग्नुभयो। काठमाडौँमा पुग्दै गर्दाखेरि उहाँको धेरैले तपाईँ चाहिँ बेइज्जत गर्ने कोसिस गरे पनि होइन, तर आज गएर किन पछुताएको छ त? जेनजीहरूले तपाईँ चाहिँ चाहेको कसलाई त भन्दै गर्दाखेरि तपाईँ चाहिँ हाम्रो बुढापाकालाई त होइन नि त। बुढापाका भन्दै गर्दाखेरि माइन्ड नगर्नु होला, सबैलाई भन्नु चाहेको होइन, जो देशलाई बिगार्नुको लागि अहिले पुग्नु भएको छ उहाँहरूलाई म भन्दैछु। आज तपाईँको चाहिँ हामी सबै नेपालीहरू पछुताइरहेका छौँ र जो जसले तपाईँ चाहिँ त्यो ठाउँमा पुर्याउनु भयो सबै पछुताइरहेको छ। त्यो पछुतो चाहिँ तपाईँ चाहिँ हामीले अब फेरि पनि भोग्नु नपरोस्। र श्रम संस्कृति पार्टी माटो चिन्ह हाम्रो प्रज्ञाको लागि तपाईँको चाहिँ पार्टी खोलिसकेको छ, तर हाम्रो श्रममा अभियान अन्तर्गत तपाईँ चाहिँ श्रमदाता मात्रै हाम्रो हुन्छ र श्रमदानबाट नै देश परिवर्तन हुन्छ, देश विकास हुन्छ, सबैले देखिसक्नु भएको छ। त्यसो हुनाले तपाईँ चाहिँ अब पनि श्रम संस्कृति पार्टी माटो चिन्हलाई हामीले र हर्कबहादुरलाई चिनिएन भनेदेखि फेरि पनि हामी सारा नेपालीले पछुताउनु पर्ने हुन्छ। हिजोको उखान छ पुर्खाले भनेको, हगी पनि सक्यो दैलो पनि देख्यो भन्ने खालको, यो माइन्ड नगर्नु होला, अलिकति शब्द नराम्रो हुन्छ, तर हगी पनि सक्यो दैलो पनि देख्यो भन्दाखेरि तपाईँ चाहिँ आज त्यही परिस्थिति आएको छ। जेनजी आन्दोलनमा तपाईँको चाहिँ 75 जना हाम्रो बालकहरूले चाहिँ तपाईँको शहीद भयो, हजारौँले घाइते भए। त्यो घरको व्यक्तिलाई, त्यो परिवारलाई के बितिरहेको छ, त्यो परिवारसँग हामी सम्मिलित भएर चाहिँ हामीले अब आउने दिनहरूमा श्रम संस्कृति पार्टीलाई हामीले माटो चिन्हलाई चिन्नुपर्छ। र म के भन्न चाहन्छु भनेदेखि जति पनि यहाँ उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बाजेहरू हुनुहुन्छ र मिडिया साथीहरूले जति पनि आज तपाईँले प्रचार गरिराख्नु भएको छ, जति पनि प्रचार गर्नुहुने साथीहरूबाट तपाईँले हेरिराख्नु भएको छ, सबैजनाले माटो चिन्ह र हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो हर्कबहादुरलाई चाहिँ कसैले पनि नभुल्नु होला। हर्कबहादुर किन भन्छौँ त हामी? हिजो तपाईँ चाहिँ म पनि एउटा पञ्चायती कालदेखिको अलिअलि केही थाहा भएको व्यक्ति भएकोले गर्दाखेरि तपाईँ चाहिँ हिजोदेखि नै धेरै बातहरू देखियो, धेरै बातहरू देखियो, तर कसैले काम गरेको थिएन। आज हर्कबहादुरले तपाईँ चाहिँ धरानमा 4.5 वर्षमा हामीले के गरेन, धेरै काम गरेको छौँ। म एउटा इन्डियन भुभु भएको कारणले म के भन्न चाहन्छु भने भुभु दाजुभाइ त जति पनि हुनुहुन्छ, सिनियर गुरुजीहरू, सिनियर साहबहरू, ब्रिटिसदेखि लिएर तपाईँ चाहिँ नेपाल पुलिसदेखि लिएर सिङ्गापुरदेखि लिएर जति पनि नेपाल आर्मी सशस्त्र जति पनि भुभुहरू हुनुहुन्छ, हजुरहरू ग्राउन्डमा काम गर्नु आउनु भ्याउनुहुन्न, सक्नुहुन्न भनेदेखि पनि तपाईँ चाहिँ आफ्नो नैतिक सपोर्ट गरेर चाहिँ तपाईँ चाहिँ भोट दिएर चाहिँ तपाईँको भोलिको दिनमा हर्कबहादुरलाई चाहिँ तपाईँ चाहिँ अगाडि ल्याउनुपर्छ, नत्र भने हामीले पछिताउँछौँ। आज म एउटा भुभु भएको कारणले म सारा भुभुहरूलाई चाहिँ, सारा नेपाली भुभुहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो देशमा धेरै भुभुहरू छौँ। हामी भुभु भइसकेपछि हामी सिर्फ सब्जीबारी गोर्ने होइन, अनि काहीँ यसो चेसहरू खेल्दैछन् गएर हेर्ने, त्यो गर्ने गर्छौँ। माइन्ड नगर्नु होला, यथार्थ कुरो गर्छु म, वास्तविकता कुरो गर्छु। 4 वर्ष हामीले धरानमा काम गरेको हेर्नुहोस् र हाम्रो श्रम महागुरु धरान उपमहानगरपालिकाको हाम्रो मेयर साहबले तपाईँ चाहिँ के चाहिँ जोड्नु भएको छैन होइन। र मेरो उदाहरण दिने गर्छु म। आज म पनि यदि हर्कबहादुरको पछि नलागेर, श्रमदानको पछि नलागेर म घरमै बसेको भएदेखि आज मैले केही पनि गर्ने थिइनँ। मलाई त तपाईँले जब म श्रमदानमा हिँड्नु थालेँ र मेरो काम देख्नुभयो र मलाई चिन्नु भएको छ, सबैभन्दा then हाम्रो मेयर हर्कराज साम्पाङज्यूलाई पनि जान्छ, श्रम महागुरुलाई पनि जान्छ, किनभने उहाँले राम्रो काम गर्नुभएको थियो। राम्रो कामको पछाडि गएकोले गर्दाखेरि मलाई सारा देश विदेशमा छरिनु भएको हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीले चिन्नु भएछ। त्यसो हुनाले म के भन्न चाहन्छु भनेदेखि हाम्रो फुलन्देका आमा विश्वचर्चित भनौँ न, हाम्रो नेपाली भाषीको विश्वचर्चित तपाईँ चाहिँ हास्य कलाकार उमेश भाइलाई त चिन्नुहुन्छ सबैले। उहाँ र मेरो घर ओल्लो घर पल्लो घर हो। त्यो ठाउँमा 35 वर्षपछि पनि तपाईँ चाहिँ नहुने ड्रेन एजिङ बनाएर आज तपाईँ चाहिँ हाम्रो कलाकारलाई लिनु आउँदाखेरि कार फिलिलिलिली कुद्ने हामी श्रमदानबाट गरेको छौँ। र सारा श्रमदाता त्यहाँ मलाई सघाउनु हुने, मलाई हेल्प गर्नुहुने, हामीले त्यो ठाउँमा तपाईँ चाहिँ कसरी विकास गरेको छौँ भनेर चाहिँ तपाईँ चाहिँ यतिखेर जुन विकास गरेको छौँ त्यसरी नै हाम्रो ओडादेखि लिएर टोलदेखि लिएर हामी सक्रिय भएर चाहिँ सबैजना लागौँ, आफ्नो काम गरेर चाहिँ तपाईँ चाहिँ हामीले देश विकास गरौँ। जस्तो कि मैले टोल विकास गर्छु भनेदेखि त्यो पनि देशको लागि हो, प्लस पोइन्ट देशलाई जान्छ। त्यसो हुनाले आउने दिनहरूमा जति पनि हामी महान श्रमदाताहरू हुनुहुन्छ, आज म मात्रै होइन यो श्रमदान गर्ने, अहिलेसम्मको तपाईँको चाहिँ विश्वमा नाच्दै गाउँदै तपाईँ चाहिँ श्रमदान गर्ने कोही पनि देख्नु भएको छ त? तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्ने पहिलो इतिहासमै तपाईँको चाहिँ हाम्रो धरानमा नाच्दै गाउँदै हामीले तपाईँ चाहिँ वर्ल्ड रेकर्ड, त्यो पनि बाहुनी भिड भन्ने तपाईँले देख्नुभयो होला। अझै पनि म मिस गर्ने गर्छु हाम्रा सचेत धरानेका एकदमै मिजाशील मेरो साथीहरू, कोही युके पुग्नु भएको छ, कोही मकाउ पुग्नु भएको छ, कोही हङकङ पुग्नु भएको छ। उहाँहरूसँग 250 केजीको तपाईँको चाहिँ जेनेरेटर त्यो भिरमा कसरी बोक्यौँ होला? पाइप तान्नुको हामीलाई नलेज थाहा थिएन। हाम्रो म्याक्सीहरूलाई म मिस गर्ने गर्छु। उहाँहरूले त्यो ठाउँमा त्यो भिरमा कसरी चाहिँ तपाईँ चाहिँ त्यो रातो एक एकवटा सानो थाङ्नाको पट्टी बाँध्दै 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 तपाईँ चाहिँ धरानसम्म ल्याउनु भयो होला। त्यो दिनहरू आज पनि म मिस गर्ने गर्छु। त्यसरी चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरुले एउटा माध्यम बनाएर हाम्रो धरानलाई विकास गर्नुभएछ। हाम्रो पार्टीले आज पार्टी भएको छ, हामी श्रमदाताले कसैलाई विरोध गर्दैनौँ। र कतिले भन्नुहुन्छ हाम्रो श्रम महागुरु अथवा हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष किन मिल्नु नभएको भनिराख्नु भएको छ नि, त्यो मैले विरोध गरेको होइन है। तपाईँहरू आउनुहोस् न, श्रमदान गर्न आउनुहोस्, ढुङ्गा बोक्नुहोस्, पाइप तान्नुहोस्, सिमेन्ट बोक्नुहोस्, हामीले त्यहाँ कसैलाई नाइ गरेको छौँ? आउनुहोस्, मिल्नुहोस्। हजुरहरू चाहिँ तपाईँ चाहिँ एउटा देश परिवर्तन र देश विकास गर्नु छ भनेदेखि कलम र घुम्ने चेयरले हुँदैन भन्ने उदाहरण त थाहा भइसकेको छ त। त्यसो हुनाले हजुरहरू श्रमदान गर्न आउनुहोस् अथवा हाम्रो पार्टीमा सम्मिलित हुन आउनुहोस्, जस्तै मान्छेलाई पनि हाम्रोमा welcome छ। र हामी देश परिवर्तन गर्नको लागि जहिले पनि एकबद्धता भएर एक भएर हामी अगाडि बढ्छौँ। तपाईँहरू आउनुहुन्न भनेदेखि हजुरहरू बाहिरको साथीहरूले चाहिँ हर्कराज साम्पाङज्यू चाहिँ नमिल्ने व्यक्ति नभन्नु होला। हामी श्रमदाता।